प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सीमानाकामा राखिएका हेल्थ डेस्क आर्थिक र प्राविधिक सङ्कटमा, संक्रमित भेटिए पनि अस्पताल पुर्याउने साधन छैन। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा फेरि प्रवेश परीक्षालाई लिएर विवाद, मुद्दा अख्तियारमा विद्यार्थी आन्दोलित। कृषि प्रयोजनका लागि दर्ता भएका ट्र्याक्टर व्यावसायिक काममा प्रयोग, इजाजत बिनै सडकमा कुद्दा समेत खोजी नीति छैन। र चैते धान रोप्न किसानलाई भ्याई नभ्याई रोग किराको निदानका लागि प्राविधिक परामर्श भने पाएनन्। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक कृषि प्रयोजनका लागि दर्ता भएका ट्र्याक्टर व्यावसायिक काममा प्रयोग भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Corona भाइरसको संक्रमण बढ्न थालेका बेला सीमानाकामा राखिएका हेल्थ डेस्क काम नगर्ने अवस्थामा पुगेका छन्। पर्याप्त रकम र स्वास्थ्यकर्मी अभावले हेल्थ डेस्क निष्प्रभावी भएका हुन्।
भारतबाट फर्किने नेपालीको स्वास्थ्य जाँच गर्न राखिएको नेपालगञ्जको जमुना नाकामा रहेको हेल्थ डेस्क आर्थिक र प्राविधिक सङ्कटमा परेको छ। सीमास्थित यो नेपालगञ्ज जमुना नाका हुँदै भारतको ठूला सहर र कोरोना भाइरस संक्रमण फैलिएका क्षेत्रबाट घर फर्किने नेपालीको घुइँचो छ। कतिपय संक्रमित यही भिडभाडमा पनि छन्। सीमा पारीबाट फर्किने मध्ये धेरैजसो भारतमा उच्च जोखिममा परेका सहरका हुन्। आउनेहरूमध्ये यो हेल्थ डेस्कमा सबैको परीक्षण हुँदैन। उच्च जोखिममा परेका भारतीय सहरका त्यो पनि हेर्दा र सोधपुछ गर्दा शङ्का लागेका मानिसको मात्र परीक्षण गरिन्छ। परीक्षणका क्रममा कोरोना भाइरस सक्रिय पाइएका संक्रमितलाई सुरक्षित रूपमा अस्पताल वा होम आइसोलेसनमा पठाउन सक्ने हेल्थ डेस्कसँग कुनै साधन स्रोत छैन। यस्तो अवस्थामा संक्रमितहरू घण्टौंसम्म सीमा नाकामै रोकिनु परेको छ।
हामी अहोरात्र खटिएकै पनि छौँ र हामीले टेस्ट गरिरहेका छौँ र त्यसमा पोजिटिभ पनि भेटिरहेछ र पोजिटिभ भेटिसकेपछि उहाँहरूलाई म्यानेज गर्न एकदम गाह्रो छ। सरकारको स्पष्ट नीति छैन, कहाँ पठाउने, के गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा अहिलेसम्म केही पनि छैन।
2-3 जनाको संख्यामा रहेको स्वास्थ्य जनशक्ति र सीमित उपकरणका भरमा यो हेल्थ डेस्कले ठूलो संख्यामा फर्किने नेपालीको स्वास्थ्य परीक्षण गर्न सकिरहेको छैन। स्वास्थ्य मन्त्रालयले पनि कोरोना भाइरस संक्रमित आउने मुख्य नाकामा रहेको हेल्थ डेस्कलाई कागजी निर्देशन बाहेक चाहिने आर्थिक र भौतिक पूर्वाधारको कुनै व्यवस्था गरेको छैन।
त्यो सीमामा हामीले हेल्प डेस्क र स्वास्थ्यकर्मीहरू राखेका छौँ। त्यहाँ अब सुरक्षाकर्मीहरू पनि बस्नुहुन्छ। अनि त्यहाँ अब हामीले सबैजनालाई चाहिँ टेस्ट गर्न सकेका छैनौँ। अब हामीले छानेर जो बिरामी हुनुहुन्छ, जुन चाहिँ प्रभावित ठाउँबाट आउनुभएको छ, उहाँहरूको चाहिँ एन्टिजेन चेक गरेर उहाँहरू पोजिटिभ पाइयो भने आइसोलेसनमा राख्ने।
नाम मात्रको हेल्थ डेस्कलाई केन्द्रीय, प्रदेश र स्थानीय तीन तहकै सरकारले सहयोग नगरेकाले काम गर्न र संक्रमित व्यवस्थापन गर्न कठिन भइरहेको स्वास्थ्यकर्मीको भनाइ छ। जनशक्ति अभावका कारण बिहान भारतबाट फर्किने कुनै पनि नेपालीको स्वास्थ्य परीक्षण गरिँदैन। साँझ पनि उस्तै अवस्था छ, जसले गर्दा एन्टिजिन परीक्षणको दायरा पनि फराकिलो हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सविता झिसीका साथ जे पाण्डे, जमुना नाका, बाँके।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा एकपछि अर्को गर्दै विवाद सिर्जना भइरहेको छ। पछिल्लो समय विश्वविद्यालयले लिएको प्रवेश परीक्षाको विश्वसनीयतामाथि नै प्रश्न उठेपछि अख्तियारमा पुगेको छ भने विद्यार्थी आन्दोलित बनेका छन्।
मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा हाइड्रो इन्जिनियरिङ संकायका विद्यार्थीको आन्दोलन सेलाउन नपाउँदै फेरि कानुन संकायका विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। कानुनको स्नातक तहको प्रवेश परीक्षामा अनुत्तीर्ण विद्यार्थीले निष्पक्ष र पारदर्शी नभएकाले पुनः प्रवेश परीक्षाको माग गर्दै आन्दोलित बने भने विश्वविद्यालयको छानबिन समितिले पेश गरेको प्रतिवेदन अनुसार प्रवेश परीक्षाको मूल्य मान्यता अनुसार नभएको भन्दै प्रवेश परीक्षा नै रद्द गर्यो। उत्तीर्ण विद्यार्थीले बिना कारण प्रवेश परीक्षा रद्द गरेको भन्दै छानबिन गर्न अख्तियारमा उजुरी दिए भने अख्तियारको सुर्खेत कार्यालयले छापा मारेर कागजपत्र नियन्त्रणमा लिएपछि विश्वविद्यालयभित्रको व्यथिति थप छताछुल्ल हुने देखिएको छ। अख्तियारले आफ्नो क्षेत्राधिकार नबुझेको भन्दै अख्तियारमाथि नै छानबिन हुनुपर्ने उपकुलपतिको दाबी छ।
सीआईएको चिफ प्रेम राईजीलाई आग्रह गर्छु, सुर्खेतमा जे भएको छ यो गलत कुरा तत्कालै अनुसन्धान होस्। सम्माननीय प्रधानमन्त्री मेरो कुलपतिलाई मैले आग्रह गर्छु, यस्तो गलत गर्ने अख्तियारले तत्कालै चाहिनेमा तपाईँको के भने तपाईँको ठिक ठाउँमा राखेर स्पष्टीकरण सोधियोस्। भ्रष्टाचारको विरुद्धको शून्य सहनशीलतामा लागेको छु। सबै कुरा मैले ट्रान्सपेरेन्सी गर्दैछु, यो लुकाउनु पर्ने कुरै छैन। हेर्नुहोस् यहीँ छ। यहाँ के मात्र मैले भनेको भने हाम्रो सूचना दिने हकको अनुसार त्यसमा के छ भने व्यक्तिको व्यक्तिगत कुरा हानि हुने हुँदा त्यस्तो कुरा बाहिर नल्याउनु भनेकोले नल्याएको।
विश्वविद्यालयको कानुन संकाय अन्तर्गतको केन्द्रीय क्याम्पसले स्नातक तह अध्ययनका लागि गत फागुन 17 गतेदेखि 19 गतेसम्म प्रवेश परीक्षा लिएको थियो। 45 जनाको सिटमा 190 जना विद्यार्थी सहभागी बनेका थिए। उक्त परीक्षामा उपप्राध्यापकबाटै प्रश्नपत्र चुहावट गराई सीमित विद्यार्थीलाई उत्तीर्ण गराएको विश्वविद्यालयले गठन गरेको छानबिन समितिको निष्कर्षपछि प्रवेश परीक्षा रद्द गरेको हो। प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थी भने बिना कारण रद्द गरेको भन्दै भर्ना लिन माग गर्दै एक सातादेखि आन्दोलित छन्।
प्रवेश परीक्षा भइसकेपछि जुन अनियमितताका कुरा, आफ्नो हेलो सिस्टमबाट आफ्नो मान्छे हालियो भन्ने जस्ता कुरा आइसकेपछि यसको सत्य तथ्य चाहिँ हामीले पनि देख्न पाउनुपर्छ। बिना कारण किन यसरी रोकियो, हाम्रो भर्ना किन रोकियो?
प्रवेश परीक्षा विवाद भइसके पश्चात छानबिन समिति गठन भएको थियो। छानबिन समितिले बुझाएको प्रतिवेदन दिए भन्दाखेरि दिएन। हामीहरूले सूचनाको हकको प्रयोग गरेर हामीहरूले प्रतिवेदन निवेदन दियौँ। त्यो निवेदन अहिलेसम्म ती 2 दिन 3 दिन भइसक्यो, अहिलेसम्म उसलाई न दरपिट गर्छ न दर्ता गर्छ। विश्वविद्यालयमा यस्तो हुन्छ र कहीँ?
प्रवेश परीक्षाको मूल्य मान्यता अनुसार नभएको भन्दै पुनः प्रवेश परीक्षा हुने विश्वविद्यालयले जनाएको छ। घटनाको सत्य तथ्य छानबिन गरी विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने दोषीलाई कानुनी दायरामा ल्याउनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
भाडाका लागि प्रयोग हुने कालो नम्बर प्लेट भएका सवारी साधनले कुन सडकमा गुड्ने हो त्यसको इजाजत अनिवार्य लिनुपर्छ। तर निजी प्रयोजन भनेर दर्ता भएका रातो नम्बर प्लेटका ट्र्याक्टरहरू प्रदेश 2 का सडकमा भाडाका व्यावसायिक सामान बोकेर निर्वाध रूपमा गुडिरहेका हुन्छन्। नियमन गर्ने सरकारी निकायहरूले छुट दिँदा एकातिर राजस्व गुमिरहेको छ भने अर्कातिर दुर्घटना समेत बढिरहेको छ।
नदीजन्य पदार्थको ठेक्का लिएको ठेकेदारले खोलाबाट उत्खनन गरेका पदार्थ बोकी भाडामा जिल्लाका विभिन्न ठाउँसम्म पुर्याउने यी ट्र्याक्टरहरू निजी प्रयोजनमा दर्ता भएका रातो प्लेटका सवारी साधन हुन्। भाडाका व्यावसायिक सामान बोकी गाउँदेखि सहरसम्मका मुख्य र सहायक मार्गमा कुद्ने रातो प्लेटका ट्र्याक्टरहरूसँग सडक इजाजत हुँदैन, न त यिनीहरू भाडाका व्यावसायिक सामान बोक्ने अधिकार नै राख्छन्। तर यस्ता ट्र्याक्टर भाडाका सामान बोकी निर्बाध रूपमा सडकमा कुदेका हुन्छन्। यिनीहरूमाथि किन नियमन हुँदैन त?
हेर्न त अब ट्राफिकजीले उहाँहरूले नै हेरिरहनु भएको छ, जस्तै लाइसेन्स भयो, ब्लू बुक भयो, नवीकरण छ छैन उहाँहरूले हेर्नु भएको छैन भने जाँचपास छ कि छैन, पर्मिट छ कि छैन, पर्मिट छ कि छैन। जस्तै भाडाको गाडीको त पर्मिट त हुँदैन, के अरे निजीको भाडाको मात्रै पर्मिट हुन्छ। उहाँहरूले बिना पर्मिट गाडी भाडामा चलाएको छ भने त उहाँहरूले त हेर्ने हो नि त।
यातायात कार्यालय वीरगञ्जको तथ्याङ्क हेर्दा अहिलेसम्म करिब 67,000 ट्र्याक्टर दर्ता भएका छन्, जसमध्ये 131वटा ट्र्याक्टर मात्र भाडाका सामान बोक्ने कालो प्लेटका ट्र्याक्टर छन्, जसले सहर बजारमा कुदाउने सडक इजाजत पाएका हुन्छन्। बाँकी सबै ट्र्याक्टरहरू निजी प्रयोजनमा दर्ता भएका सडक इजाजत नभएका ट्र्याक्टर हुन्। यीमध्ये झन्डै 20% ट्र्याक्टरहरू कृषिका विभिन्न योजना मार्फत कृषि कर्मका लागि सरकारी अनुदानका ट्र्याक्टरहरू छन्, जो यस्तै नदीजन्य पदार्थसँगै अन्य व्यावसायिक सामानहरू भाडामा बोकेर निर्बाध रूपमा बिना रोकटोक सडकमा कुदेका हुन्छन्।
सरकारले धेरै जसो किसानलाई दिएको हुन्छ, किसानको लागि होस् भनेर दिएको हुन्छ। जस्तो किसान अब तिन बाली हुन्छ, तिन बालीमा हुँदाखेरि अब अहिले जस्तो अब धान निकाल्यो, मकै निकाल्यो, अब काम त छैन हाम्रो, गरौँ के त? घरमा खडा राखेर त भएन, ब्याज त तिर्नुपर्छ कसैको त। जाउँ न जाउँ, दुई टिप बालु बोकेर आउँ, एक टिप बालु बोकेर ल्याउँ भन्छु, त्यो दुई पैसा कमाउँछ, ड्राइभरलाई हुन्छ।
त्यही भएर हामीले चलाएको ट्र्याक्टर।
कृषि कर्मका लागि सरकारी अनुदान प्राप्त प्राय ट्र्याक्टरमा कहीँ कतै सरकारको अनुदान प्राप्त भएको भनेर लेखिएको हुन्न, न त यस्ता ट्र्याक्टरहरूको नियमन नै भएको पाइन्छ। व्यक्तिले आफ्नै लगानीमा खरिद गरी कार्यालयदेखि घरसम्म आउजाउ गर्ने मोटरसाइकल र अन्य साना सवारीलाई सूक्ष्म रूपले चेक जाँच गर्ने ट्राफिक प्रहरीले भने सरकारी अनुदान प्राप्त निजी प्रयोजनका लागि दर्ता भएका ट्र्याक्टर भाडाका सामान बोकेर सडकमा कुदेको चाल पाउँदैन।
हामी त फ्रन्टलाइनर भयौँ, हामीले चाहिँ बाटोमा बसेर त्यो चाहिँ चेक जाँच गर्ने आदि इत्यादि कुरा छ, हामीलाई दिएको त्यो जिम्मेवारी पनि हो। नियमभित्र चाहिँ रहेर चाहिँ गरेको छ कि छैन भन्ने कुराहरू यसमा चाहिँ यसलाई दिने इजाजत दिने चाहिँ जुन कार्यालयहरू हुनुहुन्छ त्यो कार्यालयहरूले पनि अनुगमन गर्न सँगसँगै चाहिँ कोअर्डिनेटेड वेमा चाहिँ समन्वयकारी रूपमा चाहिँ हामी अगाडि बढ्यो भने अझै चाहिँ बढी चाहिँ प्रभावकारी हुन्छ।
भाडाका सामान बोकी तीव्र गतिमा मुख्य तथा सहायक राजमार्गमा कुद्ने यस्ता ट्र्याक्टरहरूका कारण प्रदेश 2 का सडकमा अत्यधिक सवारी दुर्घटना हुने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। तर ब्लू बुक लाइसेन्ससँगै हेडलाइट र साइड लाइट जस्ता चेक जाँचमा व्यस्त हुने गरेको ट्राफिक प्रहरीले यस्ता ट्र्याक्टरको सडक इजाजत चेक गरेको र कारवाही गरेको कहीँ कतै भेटिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ, रौतहट सहकर्मी राजेश्वर पाण्डे र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
रोपाई गर्दा गर्दै बगाएको खेतबारी छिनमै बगर बनेपछि डडेलधुराका बाढी पीडित 14 वर्षदेखि सामुदायिक वनभित्र बस्दै आएका थिए। यस वर्ष रंगुन नदीका तटबन्ध बनिसकेपछि पीडित पुरानै थातथलोमा फर्किन थालेका छन्।
14 वर्षअघि खोलाले खेतीबारी बगाएर बगरमा परिणत भएर आफ्नो उठीवास भएका यी स्थानीयहरू खोला नियन्त्रण गर्न सरकारले तटबन्ध बनाएपछि पुनः खेती किसानीमा लाग्न थालेका छन्। खोलाले बगर बनाएको बारीमा रहेका ढुङ्गा पन्छाएर खेतीपाती गर्न थालेका हुन्। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 6 मा 2064 सालमा आएको बाढीले 44 परिवारलाई सुकुम्बासी बनाएको थियो। पुनर्स्थापनाको पर्खाइमा रहेका बाढी पीडित परिवार रंगुन नदीमा तटबन्ध बनेपछि अहिले बगरमा ढुङ्गा पन्छाएर खेती गर्न थालेका हुन्। 44 घर परिवारको 1500 रोपनी भन्दा बढी कमाई खाने खेतबारी एकै रातको बाढीले बगर बनाएको थियो। ढुङ्गा पन्छाएर भए पनि आफ्नो खेतीबारी पुरानै लयमा ल्याउने प्रयासमा स्थानीय जुटेका छन्।
अब कहीँ जाइसक्ने हाम्रो तागत छैन। हामी यसै ठाउँमा बस्छौँ। तटबन्ध हाम्रो पक्का हुनु पर्यो। यहाँ बसोबास हाम्रो यहीँ बसाल्नु पर्यो।
5 वर्ष लगाएर रंगुन नदीमा तटबन्ध बनेका कारण अहिले खोला किनारका बस्तीमा पुनर्स्थापना भएर पुरानै लयमा स्थानीय फर्कन थालेका छन्।
बाढीद्वारा प्रभावित भएर केही पुनर्स्थापनको लागि नेपाल सरकारले कहीँ कसैलाई पुनर्स्थापन भनेर चाहिँ योजना अगाडि बढायो। त्यसमा 59 परिवार मात्र परेका थिए, तर उनीहरूले पनि त्यो थोरै जमिनमा जान नचाहेकोले यसैलाई पुनर्निर्माण गरी यसै ठाउँमा बस्न चाहेका छन्।
रंगुन, महाकाली र चुरेबाट बग्ने खहरे खोलाले सुकुम्बासी बनाएका 44 परिवारको बिचल्ली पारेको थियो। तटबन्ध पुरा भएपछि स्थानीयको जनजीवनमा थप केही सुधार हुन थालेको छ। जङ्गल छेउछाउ बसेका उनीहरू अहिले पुरानै जमिनमा खेतीपाती गर्न थालेपछि आर्थिक स्रोतमा वृद्धि भएको छ। स्थानीय सरकारले अन्य पूर्वाधारका काम पनि गर्नुपर्ने स्थानीयको माग छ।
59 परिवारको लागि आएको रकम छ, त्यो रकमलाई पनि पुनर्निर्माणमा त्यही ठाउँमा यो सङ्घीय सरकारले निर्णय गरेर त्यो बजेटलाई सोही त्यो करिब 7 करोड जति बजेट छ त्यो बजेटलाई पनि हाम्रो सङ्घीय सरकारले निर्णय गरेर त्यो बजेटलाई त्यहाँ पुनर्स्थापना लगाइदियो भने यहाँका जनताहरूलाई धेरै राहत हुने थियो।
स्थानीय तह, प्रदेश र संसदीय निर्वाचनमा डडेलधुरामा बाढी पहिरो मुख्य चुनावी मुद्दा बनेको थियो। जनप्रतिनिधिले आफ्ना बाचा पूरा गर्नुपर्ने स्थानीय बासिन्दाको माग अनुसार नै रंगुन नदीमा तटबन्ध गरिएको हो। कान्तिपुर समाचारका लागि वरुण पनेरू, सिमलखेत, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
पूर्वी नेपालका किसान यतिखेर चैते धान रोप्न व्यस्त छन्। अहिले रोपेको धान वर्षायामको भन्दा दोब्बर फल्ने भएकाले चाडबाडका बेला खर्च जुटाउन सजिलो हुने भन्दै यसप्रति किसानको लगाव धेरै देखिन्छ।
बाँझो जोत्नेहरू जोतिरहेका छन् भने बाउसे हिलो आली गर्न, फ्याउरी लगाउन, बियाडेलाई बिउ काड्न र रोपाहारहरू धान रोप्न व्यस्त छन्। बाँझो जोतिसकेका पाँचथरका खेतका यी गरामा हिलो माटोसँगै समाहा मिलाउने र दाँते लगाउने चटारो पनि किसानलाई उत्तिकै छ।
फागुन 5 गते बिउ हानेर चैत हामी 1-2 गतेदेखि हिलो थाल्छौँ। हिलो थालेर अब हामी चैत 20 गते 25 खेर सुनमा रोपाइसक्छौँ।
त्यसो त चैतमा गरिने रोपाइँको त्यति धेरै चर्चा हुँदैन। असारको रोपाइँ जस्तो गीत गाउने र बेठी लगाउने चलन पनि हुँदैन।
बर्खे धानमा चाहिँ बेठी लाउने गीत गाउने चलन छैन, असारमा मात्रै हो।
दसैँ तिहार साह्रै राम्रो गर्छ बर्खे धानले, दसैँमा तिहारमा भर्के हुन्छ।
परापूर्वकालदेखि नै पहाडी क्षेत्रका बेँसीमा गरिँदै आएको चैते धान रोपाइँका समयमा पानी पर्याप्त नहुने र रोपिसकेपछि किरा फट्याङ्ग्राले दुःख दिने गरेको किसान बताउँछन्। तर किराको निदानका लागि प्राविधिक परामर्श भने कुनै निकायबाट प्राप्त हुन सकेको छैन।
मेडसिटहरू त्यस्तै अब सोद्धा यही लानु भन्छन्। हामीलाई कृषिबाट केही सहयोग अहिलेसम्म भएको छैन।
बाली विकास निर्देशनालयको तथ्याङ्कले चैते धान तराई, पहाडी र उच्च पहाडी मात्रै नभएर हिमाली जिल्ला ताप्लेजुङ र सोलुखुम्बुमा पनि उत्पादन हुने देखाएको छ। यो धान प्रदेश 1 का 12,327 हेक्टरमा खेती गरिन्छ, जसको उत्पादन 50,501 मेट्रिक टन छ। कृषि उत्पादनलाई बढावा दिनका लागि वर्षे धानमा पनि राज्यको लगानी हुनु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, थापाटार, फिदिम, पाँचथर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.